सबैको बराबर हिस्सेदारी रहेको छ। त्यसो भएले गर्दा यो ऐन कानुनको बारेमा हामीलाई जानकारी छ कि छैन भन्दा हामीले ऐन नियम कानुनहरू त बनायौँ, तर तिनीहरूका दफा दफामा परिच्छेदहरूमा गएर हामीले अध्ययन गर्यौँ गरेनौँ भन्दा गरेका छैनौँ। तर अब अत्यन्त जिम्मेवार ढङ्गले हामीले गर्नुपर्ने देखिन्छ। तपाईँहरू जनप्रतिनिधि भएर यहाँ जनताले विश्वास गरेर यहाँ पुर्याइसकेपछि तपाईँले ऐन बनाउने, ऐनको अध्ययन गर्ने र ऐनलाई कार्यान्वयन गर्ने कुरा जिम्मेवारी हो कि होइन भन्ने कुरा तपाईँमा बोध छैन भने त्यहीँबाट हाम्रो अधोगति सुरु हुन्छ, त्यहीँबाट ओह्रालो लाग्ने गति हाम्रो सुरु हुन्छ। आफ्नो व्यक्तिगत ढङ्गले पनि र समाज निर्माणको दिशामा हाम्रो ओह्रालो गति त्यहाँबाट सुरु हुन्छ। म यहाँ चाहिँ नगरसभाका 68 जना यहाँ छौँ भन्ने मलाई पूर्ण विश्वास छ। हिजो मात्रै एउटा पत्रकार सम्मेलन हामीले आयोजना गरेका थियौँ। सकभर 13को 13 वडा अध्यक्षहरू आउनु भनेको थियो, तर उहाँहरू आउनु भएन। यो दुर्भाग्यपूर्ण कुरा हो। भेरी नगरपालिका निम्ति यो दुर्भाग्यपूर्ण कुरा हो। पत्रकार एउटा पनि नरहेर आउनुभयो, तर साथीहरू आइदिनु भएन। सम्बन्धित वडाका केही टिका टिप्पणीहरूको बारेमा जवाब दिनुपर्ने हुन्थ्यो, उहाँहरू आइदिनु भएन। कुन कुरालाई महत्त्व दिने र कुन कुरालाई महत्त्व नदिने भन्ने कुरामा म मेयर, उपमेयर, कार्यपालिकाका सदस्य, त्यहाँ गएर नगरपालिका, नगर कार्यपालिका सदस्यहरूमा त्यो जिम्मेवारी बोध हुँदैन भने हामी सत्ता सञ्चालन गर्नेका यो नेतृत्वकर्ता हौँ भन्नु पनि हामीले अलिकति हिचकिचाउनु पर्ने हुन्छ है साथीहरू। समय निकै रफ्तारमा गतिमा अगाडि बढिसकेको छ। आफ्नो जिम्मेवारी म आउँदा मैले जिम्मेवारी सम्हालेँ, मेरो अनुपस्थितिमा कसले जिम्मेवारी सम्हाल्यो भन्ने कुरामा किटानीका साथ क्लियर हुनुपर्छ तपाईँहरू। मैले चाहिँ ऐन नियम निर्देशको बारेमा गर्दाखेरि विनियोजन ऐनमा कुन योजनामा कहाँ रकम पर्यो भन्ने कुरा तपाईँहरू चाहिँ कान ठाडा ठाडा पारेर चाहिँ हेर्नुहुन्छ, तर त्यसलाई लागू गर्ने कुरामा जनताको हितको खातिर कार्यान्वयन गर्ने सिलसिलामा के के प्रक्रिया पुरा गर्नु पर्छ भन्दा तपाईँले आफूले बनाएको कानुनलाई आफै धजी उडाउनुहुन्छ। त्यो कुरा मैले देखेको छु कि हामी 68 जनाले त्यो दिशातिर हामी अगाडि बढे जस्तो महसुस भइरहेको थियो। त्यसो भए तपाईँ हामी अत्यन्त गम्भीरता साथ जानुपर्छ। राजनीति तपाईँ जननिर्वाचित प्रतिनिधिहरू तपाईँ दोहोरिन मन छ भने तपाईँहरूको भोलिका दिनहरूमा अझै मेरो चाहिँ एउटा जननिर्वाचित जनताका निम्ति अझै साग उकालो चाहिँ गतिमा अगाडि उपदफा खण्डहरू समेत तपाईँहरूले कण्ठ गर्नुपर्ने हुन्छ है। नत्र होइन भने हामीले अगाडि बढाउँदै गरेको यात्रा त्यो अलमलमा पर्छ। त्यो अलमलमा पऱ्यो भने हाम्रो समय बर्बादीको दिशातिर जान्छ। समय बर्बादी हो भने हामी कुनै पनि आउटपुट दिन सक्दैनौँ। ख्याल ख्यालमा 1.5 वर्ष गइसकेको छ है साथीहरू, ख्याल ख्यालमा 1.5 इयर्स, 1.5 वर्ष गइसकेको छ। त्यसो भए गर्दा तपाईँहरू तात्नुपर्ने स्थिति छ, वडा अध्यक्षदेखि वडा सदस्य, मेयरदेखि उपमेयरसम्म। त्यसो भएले गर्दा साथीहरू आज यो 2 दिने कार्यक्रम अत्यन्तै मेहनतको साथ तपाईँहरू बस्दिनुपर्छ। तपाईँहरूले नगरपालिकाले सेड्युलमा राखेका कार्यक्रममा सहभागी हुने आँट गर्न सक्नु हुँदैन भने यो सङ्क्रमणकालीन अवस्थामा विभिन्न विकासका चरण भएका बाधा अवरोधलाई छिटोउन सक्ने हैसियत तपाईँ राख्न सक्नुहुन्न। त्यसो भए म एकदम क्लियरली भन्छु, म स्पष्टताका साथ भन्छु, हामीले के के बनायौँ, ऐन नियम बनाउने बढी कुन हो, आधिकारिक निकाय कुन हो भन्दा नगरसभा नै हो। 70 जना, 13 पञ्चा 65, त्यही ढङ्गले गर्दा 70 जना बढी थियो। कोही चाहिँ समन्वय समितिमा जानुभयो, यो राज्यको मेकानिजम अनुसार हामी 68 जना छौँ जस्तो लाग्छ मलाई, होइन? त्यसो भएले गर्दा तपाईँ हामी सबैले छुटाउनै नहुने कार्यक्रम हो यो, एकदम सेड्युलमा राखिएको कार्यक्रम हो यो। हामीले यहाँबाट ब्रेनलाई एकदम एक्टिभ बनाएर, दिमागलाई एक्टिभ बनाएर, सबैभन्दा ब्रेनलाई एक्टिभ नबनाउन्जेल तपाईँको हात खुट्टा र तपाईँको कार्यान्वयन पक्ष जाँदैन कि अगाडि, तपाईँ अलमलमा पर्नुहुन्छ क्या। त्यो अलमल पर्नुभन्दा पहिला क्लियर हुनलाई यस्ता क्लासहरू लिनै पर्ने हुन्छ। यहाँ एकदम ठोस ढङ्गले छलफल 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 गरेर निष्कर्ष निकालेर एउटा चाहिँ सम्पूर्ण चाहिँ यहाँ भएका मत अभिमतलाई एक ठाउँमा राखेर निष्कर्ष निकालेर अनि चाहिँ कार्यान्वयन गर्न आफ्नो भूगोलतिर जाने हो कि हामी हाम्रो समुदायमा जाने, हाम्रो टोलमा जाने हो। त्यो कुराको अभाव छ। हामी विनियोजन ऐन त छ, यहाँ विभिन्न किसिमका चाहिँ बजेटहरू कार्यान्वयन गर्ने। अब हिजो हामीले 4 महिनामा के के प्रगति गर्यौँ, कतिवटा सम्झौताहरू भए, को को वडा अध्यक्षले सम्झौता गर्नु अझ बाँकी हुनुहुन्छ, हिजो क्लियर हामीले पत्रकार साथीलाई भनिरहेको छौँ हामीले। होइन, को को साथीहरूले चाहिँ उपभोक्ता समिति कति पारदर्शी ढङ्गले बनाउनु भयो हो। एउटा चाहिँ स्थानीय शासन ऐनमा हामीले विकासको मोडेल कार्यान्वयन गर्ने सिलसिलामा 3वटा चाहिँ अप्सनहरू छ। जस्तै पहिलो अप्सन ठेकेदारी अप्सन टेन्डर बिड गरेर, दोस्रो अप्सन सहकारी मार्फत, तेस्रो अप्सन उपभोक्ता समूह गठन गरेर गर्ने। यस्तो अन्तर्गत हाम्रो जस्तो गरिब मुलुक अथवा हामी जस्ता चाहिँ जनताहरू जो उपभोक्ताहरू छौँ नि, उपभोक्ताहरूले आफ्नो हितको निम्ति कमसेकम आफ्नो श्रम जो एउटा पर्सेन्टेज छुट्याएको हुन्छ नि, अहिले हाम्रो नगरपालिका 20% कति श्रमदान गर्नुहुन्छ साथीहरू, अनि कति चाहिँ नगरपालिकाको आएको बजेट, त्यो बजेटलाई जोडेर अनि कति चाहिँ पारदर्शी ढङ्गले जनताको हितको खातिर हामी इम्प्लिमेन्ट कार्यान्वयन गर्छौँ, त्यो कुरा सिरियस छ के।
त्यतातिर हामी चाहिँ 68 जनाको ध्यान पुग्यो कि पुगेन? वडा अध्यक्षले सब आउने त्यो चाहिँ छ कि निर्देशिकामा स्पष्टै किटानीका साथ भनिएको छ। तर गराउँदाखेरि ठाडो आदेशमा पकेटबाट त्यसो अब सङ्ख्यै नपुर्याउने, उस्तै पनि सङ्ख्या पुर्याउँदा पनि नक्कली नाम राखेर सिग्नेचर गरिदिने। कति वडा अध्यक्ष आउनु भएको छैन हेर्नुहोस् है यहाँ। अब कति वडा अध्यक्षहरू अब के भन्ने, अब सरकारी प्लेटको चाहिँ मोटरसाइकल चढिएको छ, त्यहाँ चाहिँ चामलको बोरा बोकेर सार्वजनिक बिदा दिन हिँडिएको छ। यो पनि मैले देखेको छु। हेर्नुहोस्, लाज लाग्नुपर्ने कुरा हो कि सरकारी प्लेट नगरपालिका गाडी बाइक चढाएको छ। हामी अरू नगरपालिकाभन्दा फरक हो कि तपाईँले छेडाघाटसँग तुलना नगर्नुहोस् कि नलघाटसँग तुलना नगर्नुहोस्। हामी भेरी नगरपालिका सदरमुकामको नगरपालिका हो, सेन्सिटिभ नगरपालिका हो भने बुझ्नु पऱ्यो क्या तपाईँहरूले। कमसेकम हामी अनुशासित ढङ्गले हिँडिदिनु पऱ्यो क्या। हामी जे गर्यो त्यो सहन सक्ने हुन सक्दैन। त्यसो भने हामी त्यसरी अगाडि बढौँ। सम्पूर्ण साथीहरू, हामीले गर्ने आनी बानी बानी बेहोरा चाला चलनले नै समाजका अरू साथीहरूले हाम्रोबाट सिकाइ सिक्ने कुरा हो। त्यसो भने हामी चौधरीसँग तुलना गर्ने होइन के, हामीले आफ्नै विशेषतामा हामीले सुशासनतिर उन्मुख हुने हो। त्यसपछि अर्को चाहिँ ट्रम्प अरू आउला, उसले आफ्नो ढङ्गले अगाडि बढ्ला। त्यसो भए धेरै कुराहरू शुद्धिकरण गर्दै लैजानु पर्ने चुनौती हाम्रो छ। आज 29वटा यो ऐन कानुन निर्देशिका मापदण्डहरूको बारेमा साथीहरूले यहाँ कोर्स राख्नु भएको छ। मजाले तपाईँहरू पढ्नुहोस्, बहस गर्नुहोस्। सकभर त्यो राजपत्रमा आइसकेको सम्पूर्ण कुरा ल्याउनु पर्थ्यो प्रकाश सर आज। अब त्यो राजपत्रमा हामी निकालेका ऐनहरू छ नि, सकभर हामीले एक एक पिस उहाँलाई दिन पाए त उहाँहरूको फेरि बानी कानुन शाखामा लिने बानी छैन, उहाँहरूको छैन, बानी छैन। उहाँहरू जनताले विश्वास गरेर पठाएको। तपाईँले कतिजना लिनुभयो भन्नुहोस् त? आर्थिक विनियोजन ऐन, एकीकृत सम्पत्ति व्यवस्थापन कर सम्बन्धी कहिले लिनु भएको छ, कसैले लिनु भएको छैन? ठिक छ। त्यसो हुँदा त्यही बुँदा बुँदामा हामी छलफल गर्न सक्छौँ कि। त्यसो भित्री मनबाट परिवर्तनको अनुभूति आउनु पऱ्यो क्या तपाईँहरूलाई। यो लोभले लाभ, लाभले विलाप निम्त्याउँछ है साथीहरू। एउटा ढङ्गले तपाईँको उपगति लाग्यो, अर्को हिसाबले फेरि तल थचारिहालिन्छ। त्यसो भए एकदम भित्र मुटुमा त्यहाँ हात राखेर अगाडि बढौँ। यो दुई दिने कार्यक्रम तपाईँ नछोड्नुहोस् साथीहरू, छोड्दै नछोड्नुहोस्। तपाईँहरू चाहिँ राम्रो गर्दा सांसद हुने, तपाईँहरू भोलि जिल्ला समन्वय समितिमा जाने, तपाईँहरू चाहिँ विभिन्न यो राष्ट्रको प्लेटफर्ममा प्रतिनिधित्व गर्ने फिगरहरू यहीँबाट निस्किने हो। तपाईँ जति गम्भीर हुनुहुन्छ परिणाम गम्भीरै निस्किन्छ। जति चाहिँ सतहमा सर्फेसमा बग्नुहुन्छ, सर्फेसमै बगेर चाहिँ जिन्दगी समाप्त हुने हो। त्यसो भए तपाईँहरू सिरियसली एकदम गम्भीर ढङ्गले अब यो चाहिँ सहभागीले नगरको ऐन नियम कानुनको महत्त्व, मैले महत्त्व कति छ भन्ने कुरा मैले गरेको छु। यो कुरामा 68 जनै कोही आउनु बाँकी छ भने बोलाइहाल्नुहोस् वडा सचिवज्यूले, त्यो ढङ्गले गरौँ। अब वडा सचिवहरू अब सबबाट हामी भेरी नगरपालिकाले 13को 13 वडामा हामीले अब साथीहरूलाई पुर्याएका छौँ, साथीहरू जानु पनि भएको छ। अब तपाईँहरू सबैभन्दा पहिला सुरुमा गएर अफिसमा जाने, हाजिर लाउने, फर्स्ट ड्युटी भने तपाईँको त्यो है। फर्स्ट ड्युटी भनेको पहिला के गर्ने, तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँ अब मुख त धुनुहुन्छ नि, त्यसपछि गएर फिजिकल फिटनेस गर्छु भन्ने एउटा रुटिन सेड्युल हुन्छ नि, भने जस्तै तपाईँहरू सुरुमा अफिसमा गएर सबैभन्दा पहिला तपाईँले त हाजिर लाउनु पऱ्यो नि, तपाईँ त्यहाँ अपडेट छ कि छैन भन्ने कुरा। अनि त्यसपछि परिभाषित काम सुरु गर्नुपर्छ क्या तपाईँहरू। तपाईँहरू हाजिर नलाउने, यहाँ धेरै कुरा देखाएको छु कि, अनि एक हप्तासम्म हाजिर नलाउने, त्यसमा नेपालगञ्ज लेखेको भनेर अनि त्यहाँ चाहिँ टेडियो भर्ने, यस्तो हुतियारा पाराले देश चल्छ। अहिलेको समृद्ध सङ्घीय शासन चल्छ, देखिया छ यहाँ धेरै कुराहरू। एउटा हामी पनि चरम अहिले चाहिँ तपाईँको धेरै मोडेल अहिले कार्यान्वयनको दिशामा यो सबै सोझा साझा जनता टोपीको रेखो फाटेर आएका जनताले तिरेको कर खाइरह हामीले। त्यसो भए त्यो कुरालाई चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्छ। हामी त्यो ढङ्गले जाउँ। यो भन्यो भने भेरी नगरपालिका बन्छ, तपाईँ हाम्रो नाम पनि रहन्छ। हामीलाई चाहिँ समाजले जहिले पनि सम्मान गर्ने, कानमा थापेर हिँड्ने दिनको सुरुवात हुनसक्छ। त्यसो भएले गर्दा म त्यता जानुपर्ने भएको हुँदा मेरो चाहिँ अगाडि पछाडि भएको छ। यसको लागि तपाईँहरूले अन्यथा नलिदिनु होला। यति भन्दै म यहाँ ड्यास पोडियमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
शासन क्लबका कर्मचारी एवं अन्य मित्र साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत र हेल्भिटास स्विस इन्टर कोअपरेसन नेपालको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। धेरै कुराहरू मेयर साहबले भनिसक्नु भएको छ। गत वर्ष हामीले एउटा सानो कार्यक्रम आयोजना गरेका थियौँ, जुन कार्यक्रम चाहिँ विशेष गरेर यो सङ्घीयता र सुशासनसँग सम्बन्धित कुराहरू थियो र त्यही अभिमुखीकरण गर्ने क्रममा सबै भेरी नगरपालिकाको 13वटा वडाका पदाधिकारीज्यूहरूलाई चाहिँ भएको थियो र त्यसै क्रममा अब यो जुन हाम्रो मुलुक सङ्घीयतातर्फ चाहिँ उन्मुख भएको अवस्थामा राज्यले दिएको जुन 22वटा अधिकारहरू छ, स्थानीय तहलाई दिएको जुन अधिकार छ, त्यो अधिकार प्रयोग गरेर स्थानीय सरकारले आफ्नै ऐन, नियम, कानुन, मार्गनिर्देशिकाहरू, मापदण्डहरू बनाउने तर्फ चाहिँ यहाँहरू जुटिसक्नु भएको छ र कतिपय ऐनहरू राजपत्रमा प्रकाशित भएर भर्खरै 29वटा ऐनहरू चाहिँ राजपत्रमा प्रकाशित भएको कुराहरू हामीले भर्खरै जानकारी पायौँ। र अब त्यो प्रकाशित भएको कुरोहरू यहाँहरू नै एउटा सरकार हो, सरकारले जनतालाई सेवा सुविधाहरू दिनु यहाँहरूको दायित्व र कर्तव्य पनि हो। हेल्पिटास भनेको एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो र धेरैलाई कतिपयलाई थाहा पनि होला, कतिपयलाई थाहा पनि नहोला। लगभग यो जाजरकोट जिल्लामा काम गर्न लागेको हेल्पिटासले एक दशकभन्दा बढी भइसकेको अवस्था छ र विभिन्न क्षेत्रहरूमा चाहिँ हेल्पिटास नेपालले काम गरिसकेको छ र काम गर्दैछ। खानेपानी लगायत सिँचाइ, कृषि क्षेत्रमा चाहिँ काम गरिएको थियो र गरिरहेको अवस्था पनि छ। र अहिले यो हामीले भर्खरै असल शासन क्लबसँग र भेरी नगरपालिकासँग समन्वय गरेर यो सुशासन कार्यक्रम हामीले भेरी नगरपालिका, छेडा र शिवालय गाउँपालिकामा सञ्चालन भइरहेको अवस्था चाहिँ छ। र अब त्यो कार्यक्रम चाहिँ मैले यही जाजरकोट जिल्लामा बसेर मैले हेरिरहेको छु। अब भनिन्छ के छ भने निराशावादी मान्छेले हरेक अवसरहरूमा केवल समस्या मात्रै देख्छ भने आशावादी मान्छेले हरेक समस्यामा तमाम अवसर पनि देख्छ। भनेपछि हामी सबैजना निराशावादी भएर चाहिँ हुँदैन, हामी आशावादी चाहिँ हुन्छौँ। किनभने आशावादी हुनु पर्यो। समस्यामा अवसर पनि हुन्छ। हामीले समस्या मात्रै देखेर भएन, जसले समस्यामा चाहिँ अवसर देख्न सक्छ ऊ जहिले पनि अगाडि प्रगतिशील हुन्छ र प्रगतिको बाटोमा ऊ जहिले पनि लम्कन्छ। त्यो भएको हुनाले हामी भर्खर स्थानीय सरकार चाहिँ भएको छौँ, धेरै अधिकारहरू छ, हामीले जनतालाई धेरै कुरा दिनुपर्ने छ, धेरै कामहरू छ। जनताबाट कहिले ताली पनि पाएका छौँ, गाली पनि पाएका छौँ, पाएको अवस्था छ। तर ती समस्याले हामीले समस्याको रूपमा ठान्यौँ भने कहिले पनि हामीले अवसर त्यहाँबाट लिन सक्दैनौँ। त्यो भएको हुनाले समस्याभित्र अवसरहरू पनि छ, त्यो अवसरहरूलाई खोज्नु अति आवश्यक छ। एउटा सानो म यहाँ केही कुरा भन्न चाहन्छु। एउटा चाहिँ विदेशीले नेपालीले इङ्ग्लिस सिक्न चाहिँ अति चाहेछ र ऊ अमेरिकामा चाहिँ इङ्ग्लिस सिक्न गयो, इङ्ग्लिस भाषा सिक्न गयो र एउटा राम्रो विदेशी खैरेसँग उसले सम्पर्क गरेर ल मलाई इङ्ग्लिस चाहिँ सिकाइदिनुहोस् है भनेर ऊ चाहिँ अब इङ्ग्लिस क्लास सिक्न चाहिँ उसँग सुरु गर्यो। र अब एक वर्षसम्म उसले इङ्ग्लिस क्लास सिक्न त्यो खैरेसँग चाहिँ अब बस्यो होइन उसँग चाहिँ। र एक वर्षपछि अब ऊ इङ्ग्लिस क्लास सकेर बाहिर निस्किँदाखेरि के भएछ भने उसले इङ्ग्लिस होइन कि खैरीले नेपाली सिकेर चाहिँ पर्फेक्ट भएछ। त्यो भएको हुनाले हामी पनि हरेक कुरामा चाहिँ निराशावादी भएर हुँदैन, आशावादी भौँ, अगाडि बढौँ, लागौँ, जहिले पनि हामी सफल हुन सक्छौँ र जनताबाट जहिले पनि हामीले तालीको चाहिँ माया चाहिँ पाउन सक्छौँ। त्यो भएको हुनाले यो जुन दुई दिनको यो अभिमुखीकरण कार्यक्रम छ, यहाँहरूको लागि अति उपयुक्त कार्यक्रम छ र यहाँहरूले नै बनाएको जुन ऐनहरू छ त्यो ऐनभित्र के छ त भन्ने कुराहरू बारेमा चाहिँ यहाँहरू अब दुई दिनमा त सबै गर्न नसकिला, तर पनि यहाँहरूले चाहिँ यहाँहरूलाई अति चाहिने अति आवश्यक कुराहरू दुई दिनमा चाहिँ एकदम व्यापक रूपमा यहाँहरूले छलफल गर्नुहुनेछ र धेरै राम्रा कुराहरू त्यहाँभित्र भएका कुराहरू यहाँहरूले अवश्य नै सिकाइको रूपमा लिएर चाहिँ जनतालाई सेवा दिनमा चाहिँ यहाँहरू एकदम अग्रसर हुनुहुनेछ भन्ने मैले आशा राख्दै जुन यो भेरी नगरपालिकाले हामीसँग सहकार्य गरेर जुन एउटा दुई दिनको कार्यक्रम आयोजना गर्नुभएको छ, भेरी नगरपालिका सबै टिमलाई चाहिँ म धेरै एकदम आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी असल शासन क्लबले जुन यो एउटा माहौल चाहिँ बनाउन उहाँहरूले सहयोग गर्नुभयो, असल शासन क्लबलाई पनि म चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्दछु। र यहाँहरूको यो दुई दिनको अभिमुखीकरण कार्यक्रम एकदम चाहिँ सफल रूपमा जुन उद्देश्यमूलक तरिकाले चाहिँ सम्पन्न होस् भन्ने चाहिँ म आशा अपेक्षा राख्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
उपलब्ध हुनेछन् र स्थानीय स्तरमा आफूले जानेका बुझेका न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका जस्ता महत्त्वपूर्ण विषयहरूलाई हाम्रा जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्य सम्पूर्णले लिएर स्थानीय तहमा यो लागू गर्नुहुनेछ भन्ने एउटा शुभकामना कार्यक्रमको व्यक्त गर्दछु। साथसाथै हाम्रो भर्खरै हाम्रो जिल्लामा स्थानीय तह 7वटा स्थानीय तह भएका छन्। यति सातैवटा स्थानीय तहमा गत वर्ष हामी अनुगमन गर्न जाँदाखेरि विशेष गरी हामीले हाम्रो भेरी नगरपालिका केही दिन अघि घोषणा पनि भएको हो, तैपनि अरू नगरपालिकाभन्दा केही कुरा सबै कुरामा ज्ञान र सिप विकासका गति अगाडि लिएको पायौँ। तापनि कुनै कुनै ठाउँ कुनै कुनै गति कुनै कुनै व्यवहार सच्याउनु पर्ने आवश्यक छ र त्यो पनि आजको यसै दुई दिने कार्यक्रमको यो सम्पूर्ण क्षेत्रका विज्ञहरू हुनुहुन्छ। उहाँहरूले यो कार्यक्रमलाई एकदम दुई दिने घनीभूत हिसाबले सिक्नुहुनेछ र जान्नुहुनेछ र कार्यक्रमको पूर्ण सफलता बनाउनुहुनेछ भन्ने मलाई विश्वास छ। जाजरकोट जिल्लामा विशेष गरी हाम्रो मेयरजीले भनिसक्नुभयो, धेरै हामी पछाडि छौँ, जनताले हामीलाई आशा गरेको छ। खै त हामीले चर्को कर मात्रै तिर्ने होइन, हामीले विकासको अनुभूति पनि गर्ने हो भन्ने एउटा जनताको प्रश्न छ। त्यो प्रश्नलाई हाम्रा जनप्रतिनिधिले तिमीले कर तिरेको करबाट हामीले गरेको काम यो हो, यहाँनिर हामीले खर्च गर्यौँ, यहाँनिर हामीले आम्दानी गर्यौँ भन्ने एउटा उदाहरणीय जस्ता कार्य गर्नको लागि र आगामी दिनका गुरु योजनालाई सफल बनाउनको लागि यो कार्यक्रम सफल हुनेछ भन्ने पूर्ण आशा गरेको छु। र दुई दिने बसाइमा भित्र बाहिर नगरी हाम्रा सम्पूर्ण जनप्रतिनिधि सबै साथीहरूले सभ्य एउटा सिस्टम जुनसुकै यो असल शासन भन्छ, स्थानीय त जनप्रतिनिधि पनि भन्छ, राजनीति पनि भन्छ। एउटा नीति नहालेसम्म नीतिबद्ध हुनुपर्छ। राजनेताहरू, वडा अध्यक्षहरूले नीतिबद्ध हुनुहोला। कुनै नीति नबिराएपछि कुनै सिक्नु पर्दैन। 10 दिनको हाजिरी एकै दिन मिलाउँदाखेरि कुन दिन बिदा पर्यो, कुन दिन शनिबार पर्यो, भोलि धेरै भित्ते बाटो हेर्नुपर्छ। तर दैनिक दिन आफ्नो कार्यशैली, आफ्नो हाजिरी दैनिक दिन उपस्थित भयो भने त्यो मिलाउन आवश्यक पर्दैन। त्यसकारणले आफ्नो नीति छुटाउन हुँदैन। त्यसकारण आज यो पुनः म यो कार्यक्रमको पुनः सफलता होस् भन्ने शुभकामना व्यक्त गर्दै छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामीले कानुन चाहिँ यसो हेर्दाखेरि मेयर साहबले पनि भनिसक्नु भएको छ, यहाँ छलफलमा कुरा उठिसकेको छ। हामीले लगभग जम्मा जम्मी 29वटा कानुन चाहिँ पारित गरिसकेका छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी भइसकेको छ। 29 भन्दा पनि 30वटा हो यो यसमा। तर यो कानुन पारित गर्ने प्रक्रिया अलिकति फरक छ। यसमा हामी पनि नयाँ अभ्यास, नयाँ परिवेश, नयाँ जनप्रतिनिधि र सङ्घीय सरकारबाट पनि हामीलाई चाहिँ प्राप्त हुनुपर्ने मार्गनिर्देशनहरू, आवश्यक कानुनहरू, सङ्घीय सरकारबाट आउनुपर्ने कानुनहरू अझै पनि कतिपय कुराहरू अलमलमा छन् र अलमल अलमल बिचमा काम गर्नुपर्ने बाध्यता हाम्रो सामु छ, चुनौती छ। काम नगरेर पनि सेवा प्रवाह बन्द गर्न सकिने अवस्था छैन। एकातिर जनतालाई दिन प्रतिदिन हाम्रो संस्थाको जिम्मेवारी अनुसार हामीले सेवा प्रवाह गर्नुपर्ने अवस्था छ भने अर्कोतिर सिङ्गो देश नै नयाँ परिवेशमा खडा भएको अवस्था छ र जसले गर्दा यो अलमल अन्यलता सबैतिर छ। हामी कर्मचारी पनि यसरी नै जानुपर्छ भन्ने प्रष्टता भइ नसकेको अवस्था र हामीले काम गर्ने आधारहरू पनि कतिपय कुराहरू प्रष्ट अगाडि आइ नसकेको हुनाले हामी सबै अलमलमा छौँ र गर्दै सिक्दै अगाडि बढ्ने क्रममा छौँ। त्यसो भएको हुनाले यहाँ चाहिँ यो दुई दिने अभिमुखीकरण कार्यक्रम भनेको यो विशेष गरी तालिमै चाहिँ होइन। यहाँ चाहिँ सबै कानुन 30वटै कानुन हामीले पारित गरेका कानुनको बारेमा हामी चाहिँ सबै कुरा बुँदाकण्ठ गरेर सम्भव पनि छैन, साध्य पनि छैन। त्यसरी बुझ्नुभयो भने कार्यक्रम अलिक बोझिलो हुन्छ, गह्रौँ हुन्छ। हामीले यहाँ चाहिँ मैले बुझेको मेरो आफ्नो धारणा के छ भने हामीले कानुन किन पारित गर्नुपर्छ, किन आवश्यक छ, कानुन के के चाहिँ हामीले चाहिँ अगाडि बढिरहेका छौँ अहिलेसम्म जानेर बुझेर अथवा अलमलमै हामीले कति गऱ्यौँ र पारित भएका कानुनहरूमा हामीले चाहिँ पालना गर्ने क्रममा के के समस्याहरू आइलागे, हामीले के के समस्या बेहोर्नु परेको छ, अलमल कहाँनिर छ, त्यो कुरामा अलिकति हामी चाहिँ जानकार हुनेछौँ। र कुनै पनि काम गर्दाखेरि विद्यमान ऐन कानुनमाथि टेकेर नै गर्नुपर्छ। आधारहरू हामीसँग छन्। कतिपय कुरो स्थानीय सरकारले भेरी नगरले नै आफ्ना कानुनहरू पारित गरेर अगाडि अभ्यासमा छ। कति सङ्घीय कानुनबाट पनि केही कुराहरू चाहिँ आउँदै गरेको अवस्था छ। सङ्घीय कानुन अनुसार हामी अगाडि बढ्नुपर्ने अवस्था छ। कति चाहिँ प्रदेश कानुन अनुसार पनि अगाडि बढ्नुपर्ने अवस्था छ। काहीँ न काहीँ आधार नटेकिकन, काहीँ न काहीँ कानुनी आधार नलिकन हामीले चाहिँ काम गऱ्यौँ भने यो हामीले चाहेको समृद्धि, हामीले चाहेको सुशासन त्यो चाहिँ प्राप्त हुँदैन। त्यसो भएको हुनाले म सरस्वती यो चाहिँ अलि मेयर साहबले अलिकति कन्फ्युजन भयो अघि कुरा राख्दाखेरि। तपाईँहरू चाहिँ हामीले 800 कति 30वटा 29वटा कानुन कुरा गर्छन्, एउटा पनि अब यहाँ छलफल भएन भन्ने पनि कति अब यहाँ चाहिँ सदस्यहरूलाई लागेको होला। यसमा चाहिँ हाम्रो कानुनले ऐन चाहिँ पारित गर्दाखेरि, स्थानीय सरकारले ऐन पारित गर्दाखेरि तपाईँको नगरसभाबाट पारित गर्ने गर्छ र त्यही नगरसभाले चाहिँ पारित गरिएको कानुनमा हामीले चाहिँ नियमावली त्यो मातहत हामीलाई चाहिँ आवश्यक पर्ने नियमावलीहरू अनि निर्देशिकाहरू, मापदण्डहरू, कार्यविधिहरू चाहिँ कार्यपालिकाको चाहिँ बैठकबाट हामी पारित गरेर कार्यान्वयनमा लैजान्छौँ। त्यसो भएको हुनाले कार्यविधि, निर्देशिका र मापदण्डहरू, नियमावली पास गरेको कुरा सभा सदस्यहरूलाई जानकारी नहुन सक्छ। जुन यहाँ चाहिँ 68 जना अब हाम्रो चाहिँ नगरसभा सदस्यहरू हुनुहुन्छ, उहाँलाई यो हामीलाई थाहै नभएर कहाँबाट कानुन आएछ भन्ने कुरो चाहिँ अलिकति अन्यलता हुनसक्छ। त्यसो भएको तपाईँहरू यो बुझ्न जरुरी छ। र हामीले चाहिँ एउटा चाहिँ भेरी नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन चाहिँ पास गरेका छौँ। त्यो कानुनले हामीलाई चाहिँ ऐनहरू सभाबाट पारित गर्ने र बाँकी नियमावली, निर्देशिका, मापदण्ड जे जति हामीलाई आवश्यक पर्छ हाम्रो चाहिँ कार्य सम्पादनमा ती सबै हाम्रो कार्यपालिका बैठकबाट हामीले चाहिँ पारित गरेर कार्यान्वयनमा लैजाने हाम्रो चाहिँ प्रचलन रहेको छ। यो कानुनी अभ्यास हो र यसमा सभाबाट पास भइसकेपछि सभाको प्रमुखबाट प्रमाणीकरण हुन्छ र प्रमाणीकरण भइसकेपछि राजपत्रमा सूचना, कानुन के के पारित गर्यो स्थानीय सरकारले भेरी नगरले भन्ने कुरा जनतालाई सुसूचित गर्नुपर्ने हुन्छ। हामीले चाहिँ राजपत्र प्रकाशन गरिसकेपछि मात्रै त्यो चाहिँ कानुनी रूपमा चाहिँ लागू हुने गर्छ। यसरी चाहिँ कानुनी प्रक्रिया अगाडि बढ्छ र यसमा हामीले सरसर्ती चाहिँ अहिले पास गरेका 30वटा कानुन चाहिँ अब सर जानकारी भयो भने राम्रो होला जस्तो लागेर मैले चाहिँ जानकारी गराउन चाहेँ। हामीले चाहिँ 6वटा ऐनहरू पारित गरेको अवस्था छ, जसमा चाहिँ 74 सालमै योभन्दा अघिल्लो आर्थिक वर्षमा हामीले चाहिँ नगरसभाबाट पास गरेका कानुनहरू पहिलो चाहिँ हामीले जुनसुकै पनि कानुन पास गर्नुभन्दा टेक्नुपर्ने आधार चाहिने रहेछ। त्यसको लागि हामीले भेरी नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2074 पारित गरेका छौँ। त्यो ऐनले दिएको आधारमा टेकेर अरू पास गर्ने भएका छन्, जसमा अर्को चाहिँ नगरपालिकाको शिक्षा ऐन 2074 पारित भएको छ, कृषि व्यवसाय प्रवर्धन ऐन 2074 पारित भएको छ, सहकारी ऐन 2074 छ। त्यसै गरी यो हामीले चाहिँ न्यायिक समितिले काम गर्दाखेरि पालना गर्नुपर्ने कामहरूको बारेमा भेरी नगरपालिकाको न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2074 पारित भएको छ। त्यसै गरी स्वास्थ्य तथा सरसफाइ ऐन 2074 पारित। हामीले चाहिँ जम्मा जम्मी 6वटा ऐनहरू पारित गरेका छौँ।
त्यसै गरी 74मै पारित भएको नियमावलीमा एउटा चाहिँ कार्य सम्पादन नियमावली 2074 पास भएको छ। अब त्यसै गरी कार्य विभाजन नियमावली, यो भेरी नगरपालिकाले के के काम गर्ने, कसरी कसरी गर्ने, कुन कुन शाखा रहने, त्यो काम कसको जिम्मेवारी भन्ने खालका कुराहरू यो चाहिँ कार्य सम्पादन नियमावली र कार्य विभाजन नियमावलीमा रहेको छ। त्यसै गरी 74 सालमै पारित कार्यविधि के अरे कार्यविधि र आचार संहितामा बैठक सञ्चालन सम्बन्धी कार्यविधि भनेर पारित भएको छ। जुन चाहिँ अब वडा कार्यालयको बैठकहरू कसरी सञ्चालन गर्ने, वडा अध्यक्षको भूमिका के रहने, वडा सदस्यको जिम्मेवारी के हो, बैठकमा चाहिँ एजेन्डा प्रस्तुत कसरी गर्ने, माइनू कसले लेख्ने, यी सबै कुराहरू। त्यसै गरी नगरपालिकामा नगरपालिकाको बैठक कसरी चाहिँ अब सञ्चालन गर्ने, कसको जिम्मेवारी के हो, छलफलका चाहिँ एजेन्डाहरू प्रस्तावहरू कसरी के अरे प्रस्ताव गर्ने, कसरी निर्णयहरू अभिलेखन गर्ने, यी सबै कुराहरू। त्यसै गरी अब यो नगरसभा सञ्चालन कसरी गर्ने, यो कुराहरू चाहिँ यो बैठक सञ्चालन कार्यविधिमा छ। र त्यसै गरी यो पदाधिकारीहरूको आचार संहिता भनेर एउटा चाहिँ जारी भएको छ। यसमा चाहिँ जो जति हामी चाहिँ निर्वाचित भएर आएका पदाधिकारी छौँ, वडा सदस्य हौँ, वडा अध्यक्ष, अब कार्यपालिकाका सदस्यहरू, प्रमुख उपप्रमुख जो जति हामीले जनताबाट चुनेर आएका छौँ, हामीले चाहिँ पालना गर्न पर्ने आचार संहिता हामीले चाहिँ यो पदमा बसिसकेपछि के के गर्न हुने, के के गर्न नहुने भन्ने कुरा चाहिँ एउटा पदीय गरिमालाई कायम राख्नलाई, जनताप्रतिको विश्वास हामीमाथि अझ बढी चाहिँ जगाउनको लागि त्यो आचार संहिता पारित भएको छ। ती कुराहरू चाहिँ यो आचार संहितामा छन्। त्यसै गरी 75 सालमा चाहिँ हामीले एउटा चाहिँ राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि, यो सूचना प्रकाशन जनतालाई दिने कानुन के के निर्माण भए त्यसको सूचना दिने यो चाहिँ कानुनी प्रावधान हुँदो रहेछ। जुन चाहिँ कसरी प्रकाशन गर्ने, कसले के जिम्मा लिने, यी सबै कुराहरू यो राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि छ, यो चाहिँ पारित भएको छ। त्यसै गरी एकीकृत सम्पत्ति कर व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 पास भएको छ। जुन हामीले चाहिँ अहिले कर उठाउँदै आएका छौँ, पहिला चाहिँ जग्गाको कर छुट्टै, घरको कर छुट्टै, घर कर, जग्गा कर, मालपोत भनेर यसरी तिर्ने हाम्रो चाहिँ अभ्यास थियो। अहिले चाहिँ नगरपालिकाले सम्पत्ति कर भनेर एकमुष्ट, पहिला चाहिँ पहिलो वर्ष हामीले चाहिँ एकीकृत सम्पत्ति कर भनेर भन्ने गरेका थियौँ। अहिले यसलाई चाहिँ यो गत वर्षको चाहिँ यो अर्थ विधेयकमा नेपाल सरकारको उसमा चाहिँ यो एकीकृत भन्ने शब्द हटाइसकेपछि काम कुरो त्यही हो, तर नाम मात्र परिवर्तन भएको छ। एकीकृत भन्ने शब्द हटाएर सम्पत्ति कर भनेर हामीले चाहिँ उठाउने गरेका छौँ। यो चाहिँ सम्पत्ति कर चाहिँ कसरी कसरी लगाउने, कसरी चाहिँ सम्पत्तिको मूल्याङ्कन गर्ने, मूल्याङ्कन समिति को को रहने, यी सबै कुराहरू यो चाहिँ सम्पत्ति कर व्यवस्थापन कार्यविधिमा चाहिँ छ। त्यसै गरी घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि हामीले पास गरेका छौँ। पहिला चाहिँ यो निर्माण व्यवसायीहरूको चाहिँ इजाजत पत्र दिने, नवीकरण गर्ने काम चाहिँ जिल्ला विकास समितिले गर्थ्यो। अहिलेको अब विद्यमान कानुनले स्थानीय सरकार सञ्चालन ऐन 2074ले यो चाहिँ स्थानीय सरकारहरूलाई जिम्मा दिएको हुनाले त्यो काम कसरी गर्ने, कति पैसा तिर्नुपर्ने, कागज के के चाहिने, कहिले कहिले नवीकरण गर्ने, यी सबै कुराहरू यो कार्यविधिमा छ। त्यो पनि पारित भएको छ। त्यसै गरी नगरपालिकाबाट गरिने बजार अनुगमन सम्बन्धी निर्देशिका छ यो 2075। अब यो बजार चाहिँ भाउ नियन्त्रणको लागि मिसावट, अब यो बजार अब अलिकति व्यवस्थित छैन, भद्रगोल छ, यतातिर पनि अब सरकारले ध्यान दिनुपर्छ, नगर सरकारले भनेर बजार अनुगमन, कसैले बढी नाफा लिएर बेच्यो कि अब अखाद्य वस्तु मिलाएर बेच्यो कि होइन, यी सबै कुराहरू चाहिँ गर्न हुँदैन, अब गर्न पाइँदैन, गरे के गर्ने भन्ने कुराहरू समेटेर यसमा को कोले अनुगमन गर्ने, को को प्रतिनिधि रहने, गरेपछि के के प्रक्रिया अगाडि बढाउने, कसैले बदमासी गर्यो भने भन्ने कुराहरू यो कार्यविधिमा चाहिँ समेटिएको छ। यो बजार अनुगमन सम्बन्धी निर्देशिका 2075 जारी भएको छ। अनि अर्को चाहिँ भेरी नगरपालिकामा आवश्यक पर्ने यो प्राविधिक कर्मचारीहरू भर्ना गर्दाखेरि यो कृषि प्राविधिक चाहियो, त्यसपछि अब यो निर्माण सम्बन्धी प्राविधिकहरू चाहियो, आकस्मिक रूपमा तत्कालै चाहिएर अब काममा लाउनु पर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले करारमा भर्ना गर्दाखेरि के के प्रक्रियाबाट छिटो गरेर भर्ना गर्न सकिन्छ ती कुराहरू चाहिँ कार्यविधि कानुन आएर अभ्यासमा छ नगरपालिका, यो पनि चाहिँ एउटा पारित भएको छ। त्यसै गरी भेरी नगरपालिकाको आयोजना व्यवस्थापन कार्यविधि छ। हामीले चाहिँ जुन योजना बाँडफाँड गर्छौँ, बजेट नाग्छौँ, त्यो चाहिँ भद्रगोल तालले बाँडिनु हुँदैन, जता पायो त्यतै छर्नु हुँदैन, यसको पनि केही विधि हुनुपर्छ, यसको चाहिँ अब एउटा चाहिँ आधार हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ गर्ने विकास निर्माणहरू, हामीले गर्ने खर्च कहाँ कहाँ गर्न सकिन्छ, अनि योजना कसरी माग्ने, कहाँ कहाँ कति कुन क्षेत्रलाई कति छुट्याउँदा चाहिँ न्यायोचित हुन्छ, यी कुराहरू चाहिँ समेटेर यो आयोजना व्यवस्थापन निर्देशिका कार्यविधि पारित भएको छ। त्यसै गरी पदाधिकारी तथा कर्मचारी सेवा सम्बन्धी निर्देशिका 2075 पारित भएको छ। यो पनि अब बैठक बस्दाखेरि बैठक भत्ता कति लिने, कसरी लिने, कुन कुन बेला लिने, कुन बेला नलिने, होइन, यी कुराहरू चाहिँ समेटेर यो चाहिँ सेवा सुविधा सम्बन्धी अब कर्मचारीलाई पनि अब त्यो अतिरिक्त समय बैठकमा अब सहयोग गरे बापत कति भत्ता दिने, यी कुराहरू यो चाहिँ कार्यविधिमा छन्। त्यसै गरी आर्थिक सहायता सम्बन्धी निर्देशिका 2075 पारित भएको छ। त्यसमा चाहिँ अब यो विपदमा परेका, आपदमा परेका, अति विपन्न, घरमा चाहिँ समस्याग्रस्त, होइन, आर्थिक अवस्था कमजोर भएको अब नागरिकहरूलाई समस्या पर्यो भने, दैविक विपद होइन पर्यो भने त्यहाँ चाहिँ तत्काल राहतको लागि सहयोग उपलब्ध गराउनको लागि त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ। मनपरी ढङ्गबाट गयो भने चाहिँ यो भोलि राम्रो हुँदैन र यो आर्थिक हिसाबले पनि व्यवस्थित हुँदैन, सन्देश राम्रो जान्न, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने मनसायले यो पनि आर्थिक कार्य यो चाहिँ सहायता सम्बन्धी निर्देशिका जारी भएको छ। त्यो भित्र रहेर मात्रै नगरपालिकाले चाहिँ आर्थिक सहायता उपलब्ध गराउने गरेको छ। त्यसै गरी कृषि विकास कार्यक्रम सञ्चालन व्यवस्थापन सम्बन्धी कार्यविधि भनेर हामीले ऐन पारित त गरेका थियौँ कृषि क्षेत्रको, तर त्यो भित्र पनि काम गर्न लागि अलिकति सहजता होस् भन्ने हिसाबले कार्यविधि पनि पारित भएको छ त्यो। त्यसै गरी यो सार्वजनिक परीक्षण सम्बन्धी कार्यविधि पनि पारित भएको छ। अब यो आयोजना सञ्चालन भएको अब नगर सरकारले अथवा जुनसुकै निकायबाट बजेट चाहिँ खर्च हुँदाखेरि त्यो चाहिँ सबै नागरिकले जान्न पाउनुपर्छ, सम्बन्धित सरकारहरूले जानकारी गराउनुपर्छ, त्यसको लेखाजोखा हुनुपर्छ, हिसाब किताब हुनुपर्छ, कहाँबाट कति आयो, कसरी आयो, कहाँ खर्च भयो भन्ने हिसाबले यसको चाहिँ अभ्यास त पहिलेदेखि गरिआएका हौँ, तर त्यो चाहिँ व्यवस्थित अझै पनि छैन। अब यो नाम मात्रको हुने गर्छ, यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले नगरपालिकाले भेरी नगरले यो चाहिँ सार्वजनिक परीक्षण सम्बन्धी कार्यविधि पारित गरेको छ। त्यसै गरी उपभोक्ता समिति गठन परिचालन व्यवस्थापन कार्यविधि पारित गरेको छ। अब उपभोक्ता समिति त गठन गर्ने अघि मेयर साहबले नै हल्का कुरा छुवाउनु भएको थियो। गाउँमा चाहिँ उपभोक्ता समिति गठन गर्दाखेरि को को उपभोक्ता हुन्, को को चाहिँ कसरी चाहिँ उपभोक्ता समिति गठन गर्ने, कतिजनाको हुन्छ, को को बस्न पाइने, को को बस्न नपाइने, कसरी सञ्चालन हुने, उपभोक्ता समिति गठन गर्दा भेला कसरी आयोजना, कसो रोगर गर्ने आदि इत्यादि कुराहरू समेटेर यो पनि कार्यविधि चाहिँ जारी भएको छ। यसमा टेकेर अगाडि बढ्दा चाहिँ बढी चाहिँ विवादास्पद हुँदैन, सबैले स्वीकार्ने हुन्छ भन्ने मनसायले यो चाहिँ जारी गरिएको हो। तर यहाँ चाहिँ अभ्यासमा अघि मेरो साहबले उठाउनु भएको छ, यो कुरो चाहिँ अब वडा अध्यक्षहरूलाई भोगिराख्नु भएको छ र यसलाई चाहिँ व्यवस्थित गर्नलाई हामीले चाहिँ यो उपभोक्ता समिति गठन परिचालन यो व्यवस्थापन कार्यविधिलाई चाहिँ नगरले चाहिँ पारित गरेर अब अभ्यासमा छ। अब यो कार्यान्वयनमा चाहिँ समस्या कहाँनिर छन् भने म यो चाहिँ सरस्वती गरेपछि मैले आफूले देखेको भएको कुरा राख्नेछु। त्यसै गरी सामुदायिक संस्था परिचालन तथा व्यवस्थापन कार्यविधि 2075 भनेर जुन गाउँ गाउँमा टोल टोलमा सामुदायिक संस्थाहरू हिजो हामीले चाहिँ विभिन्न संस्थाबाट विभिन्न आयोजनाबाट कार्यक्रमबाट कतिपय हाम्रै आफ्नो सो प्रयासमा पनि अब सङ्गठित हुने आफ्नो गाउँघरको हितको लागि काम गर्ने स्वयंसेवी भावनाले प्रेरित भएर जुन अभ्यास कति कति ठाउँमा चाहिँ राम्रो अभ्यासहरू पनि भएका छन्, त्यसलाई संस्थागत रूप दिनुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले कति ठाउँ अलिकति भद्रगोल पनि मचिया छ होइन, हिसाब किताब छैन, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले यो सामुदायिक संस्था परिचालन व्यवस्थापन कार्यविधि भनेर यो पनि जारी गरेको छ, पास भएको छ। त्यसै गरी अब यो भेरी नगरपालिकाले पनि यो कानुन बनाउँदाखेरि कति चाहिँ मन्त्रालयले नै यो सबै गाउँपालिका नगरपालिकामा एकरूपता होस् भन्ने हिसाबले मस्यौदा तयार गरेर पठाउने गरेको छ। त्यसलाई चाहिँ हाम्रो अनुकूलतामा छलफल गरेर पारित पनि गर्ने गरेका छौँ, संशोधन गरेर कति चाहिँ हुबहु पनि पारित गरेका छौँ। एउटा अभ्यास छ भने अर्को चाहिँ माथिबाट उपलब्ध नभएका मस्यौदा उपलब्ध नहुने कानुनहरू कानुन सम्बन्धित जानकार मान्छेहरूलाई चाहिँ सेवामा लिएर जारी गर्ने के अरे कानुन चाहिँ बनाउनु पर्ने भए हुनाले त्यसको पनि सेवा शुल्क तोकिदिनुपर्छ, भद्रगोल तालले हुँदैन भन्ने हिसाबले कानुन निर्माणको परामर्श सेवा शुल्क सम्बन्धी मापदण्ड भनेर यो पनि पारित गरेको छ। त्यसै गरी यो चाहिँ दुईटा ऐन थप, अघि मैले छवटा ऐन भनेको थिएँ, यो आर्थिक ऐन र विनियोजन ऐन चाहिँ हामीले प्रत्येक वर्ष पारित गर्नुपर्ने हुन्छ। अब हामीले पनि गत आर्थिक वर्षमा 75-76 चाहिँ बजेट कार्यक्रम बनाउँदाखेरि कहाँ कहाँबाट कुन कुन स्रोतहरू उठाउने भनेर कहाँ कहाँ कति कर लाउने भन्ने हिसाबले स्रोत कहाँ कहाँ कताबाट जुटाउने, हाम्रो स्रोत कति हुन्छ भन्ने हिसाबले आर्थिक ऐनले चाहिँ त्यो चाहिँ परिभाषित गर्छ, त्यहाँ समेटिन्छ। र त्यो आयको स्रोत चाहिँ कहाँ कहाँ खर्च गर्ने भनेर विनियोजन ऐन, दुईवटा ऐन चाहिँ हामीले प्रत्येक सालमा चाहिँ यो पारित गर्ने गर्छौँ सभाबाट, त्यो चाहिँ पनि भएको छ। र अहिले चाहिँ तुरन्त अस्ति भर्खरै हामीले चाहिँ योभन्दा अघिल्लो चाहिँ कार्यपालिका बैठकबाट पास गरेको तीनवटा चाहिँ ऐन के अरे नियमावली र मापदण्ड छन्, जसमा यो चाहिँ प्रेसमै छ, छापाई हुँदैछ। जलस्रोत नियमावली 2075 भनेर यो पहिला चाहिँ जलस्रोत ऐन अनुसार जिल्ला प्रशासनको सिडिओ साहबको अध्यक्षतामा हुने समितिले गर्ने कामहरू अहिले फेरि नगरपालिका गाउँपालिकामा आएको छ। त्यो कामलाई चाहिँ व्यवस्थित गर्नको लागि भेरी नगरपालिकाले पनि यो ऐन कार्यपालिका बैठकबाट पास गरेर प्रेसमा पठाएको छ। त्यसै गरी सहकारी प्रवर्धन तथा व्यवस्थापन मापदण्ड भनेर हामीले सहकारी ऐन त पारित गऱ्यौँ, तर ऐनमा सबै कुरा समेटिँदो रहन्छ। सहकारी दर्ता गर्दाखेरि सहकारले व्यवस्थित गर्नको लागि एउटा चाहिँ मापदण्ड पारित गर्नुपर्ने भएको हुनाले यो चाहिँ व्यवहारिक उसमा चाहिँ समस्या आएको हुनाले हामीले तत्कालै अस्ति नै यो गत चाहिँ कार्यपालिका बैठकबाट यो सहकारी प्रबन्धन व्यवस्थापन मापदण्ड भनेर पारित गरेर पनि प्रेसमा छपाईको लागि गएको छ। र यो चाहिँ अपाङ्गता परिचय पत्र वितरण सम्बन्धी पनि यो एउटा कार्यविधि, कस्तालाई पूर्ण अपाङ्ग भन्न, आंशिक अपाङ्ग कुन हुन् होइन, यो सबै कुरा परिभाषित गरेर परिचय पत्र चाहिँ कसरी दिने भन्ने बारेमा एउटा यो पनि कार्यविधि चाहिँ पारित भएको छ। र अब चाहिँ आउने सभाबाट पारित गर्नको लागि मस्यौदा तयार भएका चाहिँ कानुनहरूको बारेमा मैले जानकारी राख्न चाहेँ। नगर प्रहरी ऐन 2075 यो चाहिँ मस्यौदा, न्यूनीकरण तथा व्यवस्थापन ऐन यो पनि मस्यौदा तयार भइसकेको छ, यो पनि आगामी सभाबाट पारित हुनेछ। र यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन पास भइसकेपछि बल्ल चाहिँ विपद व्यवस्थापन कोष सञ्चालन व्यवस्थापन कार्यविधि भनेर यो चाहिँ कार्यपालिका बैठकले पास गर्नेछ। तीनटा कानुनहरू चाहिँ हामी यो पारित हुने गरी चाहिँ अब तर्जुमा भइसकेका छन्। यी त भए हामीले चाहिँ अहिलेसम्म सरस्वती पारित गरेका ऐन कानुन कार्यविधिहरू हुन्। र अलिकति मैले चाहिँ अनुभव यो कार्यान्वयन चरणमा नजिकबाट अब नगरपालिकामै मैले दिन प्रतिदिन त्यहाँ चाहिँ सेवा सहयोग गर्ने भए हुनाले सेवा प्रवाहमा मैले चाहिँ अलिकति कानुन कार्यान्वयनमा हामीले कार्यविधि पास गऱ्यौँ। ऐनहरू पास गर्दाखेरि सबै नगरसभाका सदस्यहरू हामी त्यहाँ उपस्थित थियौँ, पक्कै पनि छलफल भएको थियो, छलफल गरेर नै हामीले चाहिँ पास गरेका हौँ। सबै कुरो हामीलाई चाहिँ याद नहुन सक्छ। त्यसै गरी कार्यपालिका बैठकबाट पनि नियमावली पास गऱ्यौँ, कार्यविधिहरू पास गऱ्यौँ, दफा उपदफा याद हुँदैन, त्यो स्वाभाविक हो। तर त्यो सम्बन्धसँग सम्बन्धित कामहरू वडा कार्यालयमा आउँदाखेरि, आफ्नो बस्तीमा आउँदाखेरि अब कानुनमा के व्यवस्था छ, कानुन हेरेर अगाडि बढौँ है भनेर चाहिँ अलिकति अभ्यासमा चाहिँ मैले महसुस गरेको छु। केही साथीहरू चाहिँ यसमा विशेष गरी सचिवज्यूहरू चासो राख्ने साथीहरूले चाहिँ गरिराख्नु भएको छ। यसमा अब जनप्रतिनिधिहरू पनि वडा अध्यक्षहरू लगायत सदस्यज्यूहरूले सबैले यो सबैले गर्नु भएको छैन भन्ने होइन, यो आंशिक रूपमा छ। सबैले के गरिदिनु पर्यो भन्दाखेरि उपभोक्ता समिति गठनको कुरा आयो। अब यो कार्यविधिमा के छ, एकचोटि हामीले पारित गरेका छौँ त यसलाई सचिव हेरेर मात्र अगाडि बढौँ है, नत्र भोलि विवाद आउँछ, अलिकति हामी विवादित भइन्छ। त्यसमा टेकेर अब हामीले आधार बनाइसकेका छौँ, हामीसँग हातमा आधार छ, त्यो हिसाबले अगाडि बढौँ भनेर चाहिँ भनिदिनु भयो भने, ध्यान आकर्षण गराइदिनु भयो भने त्यसलाई मिचेर जाउँ कसैले भन्न सक्दैन जस्तो लाग्छ। हुनुहुन्छ पछाडि हुन्छ। ऐनको चाहिँ देवानी संहिताभित्र रहेर काम गर्ने हो, सङ्घीय कानुन हामी मान्दैनौँ, हाम्रो छुट्टै कानुन छ भन्न पाइँदैन। कानुन त्यही पालना गर्ने हो भने त त्यसले जुन मनसायले चाहिँ हामीलाई यो अधिकार दिएको छ त्यसरी अभ्यास गरिदिनु पर्यो। अब त्यो सूचना पत्र राजपत्र चाहिँ लुज पेपरमा छ हजुर, त्यसमा चाहिँ हजुर हामीले त्यसमा चाहिँ बाइन्डिङ किताबै अब जुन संशोधन तत्काल नहुने खालका चाहिँ किताब ऐन कानुनहरू सबै समेटेर प्रकाशन गरिदिने र अनि वितरण गर्ने भन्ने कुरा हाम्रो चाहिँ छलफल भइरहेको छ। त्यो छापेर आयो भने एक एकवटा त्यो राखौँ, अहिले होइन भने त्यो राजपत्र नै राखौँ। कम्तीमा एउटा चाहिँ मैले हाम्रो चाहिँ मेरो अनुभवले हामीले सामान्य ढङ्गले जनतालाई अब तत्काल उसलाई चाहिँ झन्झट नलाउने हिसाबले असल मनले गरेको होइन, सफा नियतले गरेको कामले भोलि तैँले त धोका दिइस् नि भनेर हामी माथि प्रश्न आउनु बेर छैन। भोलि न्याय पाउँदैन पाइँदैन भने भोलि उपभोक्ता समिति गठन गर्ने बेला पनि यतिदेखि यतिजना गर्ने भन्ने त कार्यविधिमा हामीले बनाएका छौँ। अनि त्यहाँ चाहिँ त्यो यतातिर फालिदिने हामीले बनाएको कार्यविधि, अनि 11 जना 7 जना 9 2 11 भन्ने ठाउँमा 7 जना बनाइदिने। त्यसपछि आएर महिला पनि समावेश गरेर भने होला, त्यो पनि के अरे माया मारिदिने। उपभोक्ता उपभोग गर्नेहरूबाट पनि गर्नुहोस् भने होला, ऊ पल्लो गाउँको ल्याएर यहाँ हालिदिने भएपछि भोलि त फेरि किचलो को पर्छ, हामी नै पर्छ। हाम्रो कार्य सम्पादनमा चाहिँ अब जुन हिसाबले हामीले सहज ढङ्गले छिटो छरितो रूपमा गर्नुपर्ने काम त झमेला आउँछ।
त्यो हिसाबले अलिकति यहाँनिर चाहिँ अनुभवमा चाहिँ मेरो अनुभवले त्यो अलिकति हुन त सामान्य कुरा छन् लाग्छन् अहिले, तर दीर्घकालीन रूपमा हामी चाहिँ अब सुरुमै एउटा चाहिँ सिस्टम बसाल्ने यो के छ
दर्शकवृन्द, भेरी नगरपालिकाले स्थानीय ऐन नियम तथा निर्देशिकाहरूका बारेमा भेरी नगरपालिकाका स्थानीय जनप्रतिनिधि र कर्मचारीहरूलाई दुई दिने अभिमुखीकरण कार्यक्रम यसरी सम्पन्न गरेको छ। यो एउटा स्थानीय तहले गरेको सकारात्मक कार्यको रूपमा स्थानीयहरूले लिएका छन्। यस्तै जनप्रतिनिधिहरूले पनि यस्ता कार्यक्रमहरू नियमित हुनुपर्ने र यस्ता कार्यक्रमहरूले आफूहरूको आँखा खोलेको पनि प्रतिक्रिया दिएका थिए। तपाईलाई कस्तो लाग्यो त यो? यसमा केही प्रतिक्रिया, सुझाव, सल्लाह छन् भने कृपया कमेन्टमा गएर यहाँहरूले सुझाव सल्लाह दिन सक्नुहुनेछ। र हाम्रो पाइला अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्न पनि यहाँहरूलाई हामी हार्दिक आग्रह गर्छौँ। यदि सब्सक्राइब हुनुहुन्छ भने कमेन्ट, सेयर र लाइक अथवा आफ्ना सुझाव सल्लाहहरू लेख्न सक्नुहुनेछ। र हाम्रो पाइला अनलाइन टिभी हेर्दै गर्नुहोला। अन्य जानकारीसहित हामी पुनः आउनेछौँ। नमस्कार।